हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज डे 11 र च्याप्टर 11 रहेको छ छिब आन इल, मतलब घरभित्रको काम हैन। र यसै गरी यहाँनिर केटाले भनेको छ खेन आगो युरी फ्याङोल खाची फरायो हैन। केन र सिसाको ग्लास चाहिँ सँगै फ्यालौँ हैन। अनि केटीले भनेको छ तारो फरया थोयो, छुट्टै फ्याल्नु पर्छ। मुनफपमा हामी आज पढ्न गइरहेको छौँ आय आ या अया थोइदा नु पर्छ हैन। कुनै पनि आदेश अथवा अनुरोध गर्दाखेरि हैन, कुनै पनि केही सिकाउँदा, नयाँ कुरा सिकाउँदाखेरि चाहिँ नु पर्छ हैन, हात धुनुपर्छ, वेल्डिङ गर्दाखेरि मास्क लगाउनु पर्छ जस्ता हामी चाहिँ निर्देशन अथवा सल्लाह दिँदाखेरि युज गर्ने ग्रामर हो। र यसरी उल र उल गेयो भन्नाले चाहिँ ल उल्गेयोले चाहिँ ममा आउँदाखेरि चाहिँ प्रथम पुरुषमा आउँदाखेरि चाहिँ एकदम अठोट हुन्छ र दोस्रो र यसै गरी तेस्रोमा आयो भने चाहिँ होला सम्भावनाको अर्थ दिन्छ है। र यसै गरी यहाँनिर सुर अवि छ। अवि भनेको चाहिँ शब्दावली, सुगी फुन्री फेचुल खनरन अभि भन्नाले चाहिँ फोहोरलाई छुट्याएर अलगेर सम्बन्ध हैन व्यवस्थापन गर्ने, छुट्याएर चाहिँ हैन त्यसको प्रकारलाई छुट्याएर त्यसको सम्बन्धित शब्दावलीहरू हामी पढ्नेछौँ अभिमा। र यसै गरी छिबानिल घरभित्रको काम के के हुन्छ त हैन, त्यो पनि हामी पढ्न गइरहेको छौँ अभिमा। र यसै गरी मुनवा छङ्बोमा चाहिँ छ संस्कृति र जानकारी भन्ने चाहिँ सुरेकी फुन्डी फेचुल भनेको चाहिँ फोहोरलाई प्रकारको छोरलाई फोहोरलाई चाहिँ छुट्याएर फ्याल्ने तरिका हैन, कसरी फ्यालिन्छ यसको पनि नियम हुन्छ हैन त। यहाँ नेपाल जस्तो हैन, कोरियामा त एकदम नियमबद्ध काम गर्नुपर्ने हुन्छ। र यसै गरी हाक्सुप मोक्पो यो पाठ सिकेर चाहिँ यो पाठ पढेर हामी के सिक्छौँ त हैन, यो पाठको के छ उद्देश्य। सुरेकी फरिनोन फफे थे मुखको थेदा भाल्सु इत्ता भनेको चाहिँ फोहोरलाई फ्याल्ने नियमको बारेमा सोधेर उत्तर दिन सकिन्छ हैन त। यो पाठ पढेर चाहिँ हामी फोहोर फ्याल्ने तरिकाको बारेमा अरूलाई सोध्ने र उत्तर दिन सक्छौँ। र शिवानीले थे मालहाल्सु इत्ता घरभित्रको कामको बारेमा भन्न सकिन्छ। यसै गरी अभिमा छ शब्दावलीमा सुरेकी फुन्डी फेचुल ख्वानरन अभि भनेको चाहिँ फोहोरलाई छुट्याएर वर्गीकरण गरेर हैन व्यवस्थापन गर्ने सम्बन्धित शब्दावलीहरू यहाँ दिएको छ। पहिलोमा छ इल्बान सुरेगी। इल्बान सुरेगी मतलब साधारण फोहोर हैन, साधारण फोहोरलाई चाहिँ जुन चाहिँ हामी चाहिँ सुरेगी फोङते नत्ता हैन फोहोरको झोलामा राख्ने हाल्ने उम्सेकमुल सुरेगी फोङते नत्ता हैन। जस्तै इल्बान सुरेगीलाई चाहिँ हैन एउटा चाहिँ त्यसको फोहोरको झोला हुन्छ त्यसमा हाल्ने अनि फ्याल्ने। र यसै गरी दुईमा छ उम्सिक मूल सुरेगी भन्नाले चाहिँ खाद्यान्न फोहोर, जुन चाहिँ किचनबाट निस्केको फोहोरहरू हुन्छ, खानाहरू हुन्छ, त्यसलाई चाहिँ उम्सिक मूल सुरेगी भन्छ। त्यसको लागि चाहिँ हामी उम्सिक मूल सुरेगी थोङ्गे फरिदा त्यो चाहिँ फाल्टै खानेकुरा हैन फोहोर खानेकुरा फोहोर झोलामा फ्याल्ने, खाद्यान्न फोहोरको झोलामा फ्याल्ने। र यसै गरी छेवाल यङफुम भनेको चाहिँ पूर्ण प्रयोग हुने फोहोरलाई चाहिँ छेवाल यङफुम भनिन्छ। जुन चाहिँ पूर्ण प्रयोग हुने जस्तै सिसाको ग्लास भयो हैन, छोङ्गी कागजहरू भयो, क्यान भयो, प्लास्टिक हैन, तिनीहरूलाई चाहिँ हामी पुनः प्रयोग गर्न सक्छौँ। त्यही भएर त्यसलाई चाहिँ छुट्टै फ्याल्नुपर्ने हुन्छ तारो फरिदा। र यसै गरी हनओत भन्नाले चाहिँ पुरानो कपडा जुन चाहिँ हैन पुरानो कपडाहरू भइसकेको च्यातिएको मक्केको कपडा अथवा नलाउने आफूलाई नचाहिने कपडाहरू चाहिँ कसरी फ्याल्ने भन्दाखेरि चाहिँ सुगहाम ए फरिदा। सुगहाम भनेको चाहिँ फाल्टै एउटा हैन फोहोर जुन चाहिँ कपडाको फोहोर फ्याल्ने ठाउँ हुन्छ त्यसलाई भन्छ सुगहामे फरिदा हैन। सुगहाम भनेको चाहिँ कलेक्सन गर्ने डस्टबिन, त्यसमा फ्याल्नुपर्छ। सुरेगी रुल फरिदा फोहोर फ्याल्ने हैन। यसै गरी उम्सेकमुल सुरेगी फोङथे नत्ता भनेको चाहिँ उम्सेकमुल खाद्यान्न पदार्थ फोहोरहरूलाई चाहिँ को झोलामा चाहिँ नत्ता हाल्नु। खात छि भनेको चाहिँ सँगै, टुगेदर हैन, इल भनेको काम भइहाल्यो, सिजाखादा सुरु गर्नु, खुरेस त्यसैले हैन। यहाँ दिएको छ ख्वानगे इत्नुन खतकिरी यनगल हास्यो, सम्बन्धित रहेको कुरासँग जोड्नुहोस् भनेको छ। र यहाँनिर दिएको छ, यहाँनिर चाहिँ एकमा दिएको छ छेवालयोङ फुम सुरेगी, पुनः प्रयोग हुने फोहोर दिएको छ। त्यही भएर यसलाई चाहिँ हामी यो चाहिँ म्याच गर्नुपर्ने रहेछ, सम्बन्धित कुरासँग चाहिँ यनगल हास्य भन्नाले जोड्नुहोस् हैन। अब यो कहाँनिर छ त सुरे यो तारो, यो चाहिँ के गर्नुपर्छ त तारो फरिदा छुट्टै फ्याल्नुपर्छ, किनकि पुनः प्रयोग हुने फोहोर हो। दुईमा छ इल्बान सुरेगी, इल्बान सुरेगी सुरेगी फोङते नत्ता हैन, सुरेगी फोङते नत्ता यो भइहाल्यो दुईको चाहिँ। यसै गरी तिनमा छ उम्सिकमुल सुरेगी, यो चाहिँ खाद्यान्न फोहोर झोलामा फ्याल्नुपर्छ। यहाँनिर चाहिँ हनोतलाई चाहिँ कहाँ फ्याल्ने भन्दाखेरि चाहिँ पुरानो कपडाहरूलाई चाहिँ अघि पनि मैले भनिहालेँ सुग हामे फरायो, सुग हामे फरायो। र यसै गरी यहाँनिर मुनफप एकमा हामी पुगिसकेका छौँ। मुनफप एकमा छ अया आया थोइदा भन्नाले नु पर्छ, केही निर्देशन अथवा सल्लाह सुझाव दिँदाखेरि नु पर्छ हैन प्रयोग हुन्छ। त्यसै गरी यहाँनिर भनेको छ हैन अया अया थोइदा नुन थोङसा हजङसा ए फुच्च मुन्जाङ ए छुजेगा छिनिनुन उइमिरुल नाथाने खाना अत्तन इरी थाङ्यनी खुरतगे थोया हान्दा थाङुई सङ इना फिलोसङुल नाथानेन्दा भन्नाले चाहिँ अया आइदा थोइदा चाहिँ क्रिया विशेषणमा टाँसी वाक्यको कर्ता छिनिनुन उइमी निर्देशन दिने अर्थ दर्शाउने वा कुनै काम थाङ्यनी भनेको चाहिँ अवश्यै खुरतगे त्यसरी गर्नुपर्छ। थाङुइसङ इना थाङहुइसङ, थाङहुइसङ भनेको सुझाव अथवा आवश्यकलाई दर्शाउँछ, नाथानेन्दा दर्शाउँछ, जुन चाहिँ त्यो गर्नै पर्छ हैन, मस्ट क्या, त्यो चाहिँ अनिवार्यलाई दर्शाउँछ अथवा हैन त्यो चाहिँ त्यो तरिकाले चाहिँ हैन थाङुई त्यो कार्यलाई चाहिँ त्यसरी आवश्यक दर्शाउँछ, त्यो चाहिँ त्यसरी नै हैन आवश्यकता दर्शाउँछ, हुनुपर्छ, भात खानुपर्छ, खाएन भने चाहिँ हुँदैन, चुरोट त्यस्तो मतलब नुई पर्ने हैन, त्यो अनिवार्यतालाई आवश्यकतालाई दर्शाउँछ अया आया थोइदाले चाहिँ। जस्तै एक्जाम आ ओ आउँदाखेरि चाहिँ आया थोइदा लाग्छ, जस्तै खाया थोइदा, अ उ इ जस्तो आयो भने चाहिँ अया थोइदा हैन, नु पर्छ, पढ्नु पर्छ। जस्तै हादामा चाहिँ हेया थोइदा नु पर्छ, इल हेया थोइदा काम गर्नुपर्छ। उदाहरणमा चाहिँ वैसाए खाया थोयो कम्पनीमा जानै पर्छ, चेकुल इल्कया थोयो किताब पढ्नै पर्छ, छुमाले इल हेया थोयो सप्ताहन्तमा काम गर्नुपर्छ। नामा छ ने छुमाले इल हेया थोयो हजुर सप्ताहन्तमा काम गर्नुपर्छ। यति गरेन भने हुँदैन, मतलब अनिवार्य। म अया आया थोइदाले चाहिँ हैन नुई पर्छ, गर्नै पर्छ त्यो जनाउँछ। अया आया थोइदाको सट्टामा आया अया हादा प्रयोग गर्न सकिन्छ, अया आया हादा पनि प्रयोग गर्न सकिन्छ। अया आया थोइदा र हादामा चाहिँ प्रयोग गर्न सकिने रहेछ। अया आया हादा चाहिँ मुन भनेको चाहिँ मुन ना खेक्सिक जकिन साङमा छुदो साङ भन्दा अया आया थोइदा चाहिँ नु पर्छ प्रश्न अथवा औपचारिक अवस्थामा चाहिँ मुख्य गरी प्रयोग गरिँदा रहेछ। अया आया हादा चाहिँ मुख्य गरी चाहिँ औपचारिक हिसाबमा हैन अवस्थामा प्रयोग गरिन्छ भने अया आया थोइदा चाहिँ नर्मल रूपमा चाहिँ हैन यो चाहिँ अनौपचारिक हिसाबले प्रयोग गरिँदा रहेछ। उदाहरणमा छ वैसा ए खाया हेयो कम्पनीमा जानुपर्छ, वैसा ए खाया हामीदा कम्पनीमा जानुपर्छ यस्तो छ। र यसै गरी एकमा छ खुरिमुल फोगो, खुरिमुल फोगो, खुरिमुल फोगो फोगी वा खाची मुन्जाङुल वानसङ हाँस्यो भन्नाले चित्रलाई हेरेर उदाहरण सँगसँगै वाक्यलाई पुरा गर्नुहोस्। इलुल सिजाक हेया थोयो, काम सुरु गर्नुपर्छ हैन। वैसा एक खाया थोयो, कम्पनीमा जानै पर्छ। थेगुन हेया थोयो, छुट्टी स्कुल घर जानुपर्छ अथवा थेगुन भन्नाले चाहिँ छुट्टी गर्नुपर्छ, छुट्टी गर्नुपर्छ अथवा थेगुन भन्नाले चाहिँ घर जानु हैन, कामबाट छुट्टी लिनुपर्छ। चम्सिमुल मकया थोयो, चम्सिम चाहिँ दिउँसोको खाना खानै पर्छ। चारमा छ छाया थोयो, सुत्नै पर्छ, अनिवार्यतालाई देखाउँछ। दुईमा छ आल्माजुन कसुल खोल्ला थेवारुल वानसङ हाँस्यो भन्नाले चाहिँ मिल्ने कुरालाई छानेर संवादलाई वानसङ हाँस्यो पुरा गर्नुहोस्। तारो फरिदा छुट्याएर फ्याल्नु, सुगो हामे फरिदा सङ्कलन बक्समा फ्याल्नु, सुरेकी फोङतुए नत्ता फोहोर झोलामा राख्नु, उम्सेकमुल सुरेकी थोङे फरिदा, उम्सेकमुल सुरेकी भन्नाले चाहिँ उम्सेकमुल खाद्यान्न सुरेकी थोङमा चाहिँ फरिदा फ्याल्नुपर्छ अरे। हन ओसुल अदिए फराया थोयो, हनोत भनेको चाहिँ पुरानो कपडा कहाँ फ्याल्नुपर्छ? सुगा हामे फरया थोयो, सुगा सङ्कलन बक्समा फरया थोयो। त्यसै गरी दुईमा छ खेन आगो युरिफयङ खाची फराया थोयो। खेन र युरिफयङ भनेको चाहिँ सिसाको गिलास चाहिँ सँगै फ्याल्नुपर्छ। आनियो खेन आगो युरिफयङ तारो फराया थोयो, छुट्टै फ्याल्नुपर्छ। र यसै गरी तिनमा छ इल्बान सुरेकी अदिए नयाँ थोयो। इल्बान सुरेकी चाहिँ कहाँ फाल्नुपर्छ? इल्बान सुरेकी नुन सुरुगे फोङते नयाँ थोयो। सुरेकी इल्बान सुरेकी चाहिँ सुरेकी फोङतुमा झोलामा नयाँ राख्नुपर्छ। र यसै गरी चारमा छ उम्सेकमुल सुरेगी नुन अदिए फराया थोयो। उम्सेकमुल सुरेगी चाहिँ खाद्यान्न फोहोर चाहिँ कहाँ फ्याल्नुपर्छ? उम्सेकमुल सुरेगी नुन, उम्सेकमुल सुरेगी चाहिँ उम्सेकमुल सुरेगी थोङे फराया थोयो हैन, उम्सेकमुल खाद्यान्न पदार्थ फोहोरको झोलामा फ्याल्नु पर्छ। र यसै गरी थेवा एकमा छ है त, खाल्लो र फुकाम बीचको कुराकानी सुनौ है त। यसै गरी फुकाम र फुकामसी र सुरेगी, फुकाम खाल्लोसी र फुकामसी, खाल्लोसीले भन्नुभयो फुकामसी सुरेगीगा मान्ने हो, फुकामजी फोहोर धेरै रहेछ। फुकामसीले भन्नुभयो ने अझै छिबेस छिङ्गुदुलहागो छनागुल मगसयो खोरेस सुरेगीगा मान्नायो। हजुर हिजो घरमा साथीहरूसँग साँझको खाना खाए, त्यसैले सुरेगीगा मान्ने, त्यसैले फोहोर चाहिँ धेरै छ। खाल्लोसीले भन्नुभयो फुकामसी सुरेगी फोङतुगा अफसयो, फुकामसी सुरेगी फोङतुगा अफसयो। फुकामजी सुरेगी फोङतु भनेको चाहिँ फोहोरको झोला छैन भन्नुभयो। सुरेगी नुन सुरेगी फोङतुए नयाँ थोयो, सुरेगी फोहोर चाहिँ फोहोर राख्ने झोलामा हाल्नु पर्छ। फुकामसीले भन्नुभयो आ ने खेन्दो सुरेगी फोङथुए नयो। ए हजुर केन पनि सुरेगी फोङतुए भनेको चाहिँ सुरेगी फोङतु फोहोर झोलामा राख्नुपर्छ, हाल्नुपर्छ। खाल्लोसीले भन्नुभयो खुगन तारो फराया थोयो, त्यो चाहिँ फाल्टै फ्याल्नुपर्छ।
थेदाफे फायो। थेदाफे फायो। उत्तर दिई हेरौँ है त। फुकामसिनुन अझै मुअसुल हेसयो। फुकामसिनुन अझै छिनगुदुलहागो छनयगुल मकसयो। फुकामसी चाहिँ हिजो साथीहरूसँग के गर्नुभयो? साँझको खाना खानुभयो। दुईमा छ खेन उन अत्तगे फराया थियो। केन चाहिँ कसरी फ्याल्नु पर्छ? केन उन अत्तगे फराया थियो। केन चाहिँ कसो गरी फ्याल्नु पर्छ? केन उन तारो फराया थियो। केन चाहिँ छुट्टै फ्याल्नु पर्छ। यसै गरी यहाँनिर दिएको छ छेसी थ्वेन वालजोङ छेसी थ्वेन फयन उल वालजोङ हाय थेवाहे पोसेयो। निर्देशन गरेको अभिव्यक्तिलाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। यहाँनिर दिएको छ सुरेगी रुल फरिदा। गाले भन्नु यी जे म हेया थोयो अहिले के गर्नु पर्छ? सुरेगी रुल फराया थोयो, फोहोरलाई फ्याल्नुपर्छ। यसै गरी गाले भनौँ इजे म हेया थोयो अहिले के गर्नु पर्छ? 청소를 해야 돼요। सरसफाइ गर्नुपर्छ। र यसै गरी यहाँनिर उच्चारण दिएको छ र यहाँ अबि इमा आयौँ हामी शब्दावली दुईमा 집안일 घरभित्रको काम के के हो त? पाल्ले, पाल्ले भन्नाले चाहिँ लुगा धुने। 세탁기를 돌리다 वासिङ मेसिन 돌리다 चलाउनु। पाल्लेरुल नल्दा भन्नाले चाहिँ लुगा सुकाउनुलाई नल्दा भन्छ है। पाल्लेरुल खत्ता भनेको लुगा उठाउनु। ओसुल थारिदा भन्नाले कपडा आइरन लगाउनु। ओसुल खेदा भन्नाले कपडा पट्याउनु। र 청소 भनेको चाहिँ सरसफाइ। मन्जिरुल तल्दा धुलो झार्नु। 정리하다 व्यवस्थापन गर्नु। सुल्दा भन्नाले बढार्नु। फिज्जारु भनेको चाहिँ झाडु भयो, फिज्जारु, फिज्जारु। 청소기를 돌리다 भ्याकुम क्लिनर चलाउनु। र यसै गरी खल्ले भनेको टालो भयो। थाक्ताले चाहिँ पुस्नु भन्छ। योरी भनेको कुकिङ। फाप्सोत भनेको राइस कुकर हैन, फाप्सोत भन्छ। फापुल आधा खाना बनाउनु, छित्ता बनाउनु। उम्सिकुल मान्दुल्दा खाना बनाउनु। नेम्बी भनेको चाहिँ डेक्चीलाई नेम्बी भन्छ। नेम्बी भन्नाले डेक्ची भन्छ। र सल्खजिरुल हादा, सल्खजी हादा, सल्खजी भाँडा माझ्नु। सल्खजिरुल हादा भन्नाले चाहिँ भाँडा माझ्नु भन्छ। छन्गी फाप्सोत इलेक्ट्रोनिक हैन विद्युतीय राइस कुकर। फ्राई प्यान भनेको फ्राई प्यान। र सेताक सेजे भनेको चाहिँ हैन, सेताक सेजे भनेको चाहिँ सेताक भन्नाले चाहिँ लुगा धुने सरफ। छुबाङ सेजे किचनको साबुन सरफ। र यसै गरी फादाक भन्नेलाई चाहिँ भुइँ, छाङमुन भनेको झ्याल भइहाल्यो। खाप्जागी भनेको अचानक, वे किन, थोवा छुँदा सहयोग दिनु, खुरमयन त्यसो भने, छनछनही बिस्तारै। खुरिमुल फोगो थेवारुल वान्सङायो। चित्रलाई हेरेर संवाद वान्सङासे पुरा गर्नुहोस्। चित्रलाई हेरेर संवाद पुरा गर्नुहोस्। एकमा छिगुम म हेयो अहिले के गर्नुहुन्छ? सलखजिरुल हेयो, सलखजी भाँडा माझ्छु। छिगुम म हेयो, छिगुम म हेयो अहिले के गर्नुहुन्छ? छिगुम म हेयो भने चाहिँ अहिले के गर्नुहुन्छ? योरी फापुल मान्दु रह्यो, योरी उम्सिकुल मान्दु रह्यो, उम्सिकुल मान्दु रह्यो। र यसै गरी इजे म हेया थोयो छेगुल छङ्री, छङ्री आधा व्यवस्थापन गर्नु, अर्गनाइज गर्नु, छङ्री हेया थोयो। र यसरी गाले चारमा छ अझै म हेसयो हिजो के गर्नुभयो? 청소를 했어요 सरसफाइ गरे होइन त।
청소를 했어요। सरसफाइ गरे। र यसै गरी मुनपब यी व्याकरण 2 मा दिएको छ र लउल गेयो। लउल गेयो चाहिँ थोङ्सा ए। लउल गेयो चाहिँ क्रियामा टाँसी कुनै काम गर्ने चाहिँ वाजा भन्ने व्यक्तिको विजी भनेको इच्छा वा बाचालाई दर्शाउँछ। भन्ने व्यक्ति प्रथम पुरुषको वाजा ए विजी भनेको इच्छा वा बाचालाई दर्शाउँछ। इच्छा वा बाचालाई दर्शाउँछ। फाचिम आउँदा उल्गेयो हुन्छ, उल्गेयो, उल्गेयो हैन, ल उल्गेयो, उल्गेयो। र फाचिम नहुँदा अथवा ल हुँदाखेरि चाहिँ ल गेयो, खाल गेयो हैन, गर्नेछु, खानेछु। र यसै गरी हामीलाई यहाँ टिप्स दिएको छ। कर छुवगा हानिन्चिङ इल तेमान सायोङहाल्सु इसुमय वै मुन मुन एनुन सायोङहाल्सु अप्ता। कर्ता प्रथम पुरुषको कारणको बेला मात्र प्रयोग हुन सक्दछ। प्रश्नवाचकमा चाहिँ प्रयोग गर्न सकिँदैन। वे मुन मुन ए भनेको चाहिँ प्रश्नमा प्रयोग गर्न सकिँदैन। साङदेबाङ ए विपक्षको आदेश वा योगु माग बारे उत्तरको रूपमा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। योगु भनेको चाहिँ योगु माग थ्यान बारेमा उत्तरको रूपमा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। यो चाहिँ प्रथम पुरुषमा मात्र लाग्ने है, दोस्रो तेस्रोमा चाहिँ लाग्दैन। छेगा पाल्लेरुल हाल्गेयो। उदाहरणमा हेर्नुहोस्, मैले लुगा धुनेछु। इबान सिगा पाल्लेरुल हाल्गेयो। इबानजीले लुगा धुनुहुन्छ, त्यसमा लाग्दैन क्या। मन्जिरुल खालगयो लुगा धुने, ए मन्ज पहिले जानेछु, मन्ज खालगयो पहिले जानुहोस्, जानेछु, त्यस्तो हुँदैन। ने ने इल्चिक ओल्को हजुर भोलि चाहिँ चाँडै आउनेछु। यो चाहिँ इच्छा अथवा आफ्नो बाचालाई दर्शाउँदछ। त्यही भएर थर्ड र सेकेन्ड र थर्ड पुरुषमा चाहिँ लाग्दैन, यो चाहिँ जहिले पनि प्रथम पुरुषमा लाग्ने गर्छ। खुरिमुल फोगो मुन्जाङुल वान्सङ हाँस्यो भनेको चित्रलाई हेरेर वाक्यलाई वान्सङ हाँस्यो पुरा गर्नुहोस्। एकमा छ छेगा फादकुल सुल गेयो बढार्नेछु। छेगा फादक म चाहिँ भुइँलाई के गर्नेछु, सुल गेयो बढार्नेछु। सुल गेयो भनेको चाहिँ बढार्नेछु। र यसै गरी ओहु ए पाल्लेरुल खतुल गेयो। ओहु दिउँसो चाहिँ लुगा उठाउनेछु। ओहु ए दिउँसो चाहिँ पाल्ले लुगालाई खतुल गेयो उठाउनेछु। छेगा हयुगे सिलुल छङ्सो हाल्गयो। मैले हयुगे सिल भनेको आराम गर्ने कोठामा छङ्सो हाल्गयो सरसफाइ गर्नेछु। छेगा हयुगे सिलुल छङ्सो हालेको म चाहिँ हयुगे सिलमा चाहिँ सरसफाइ गर्नेछु। छङ्सो हाल्यो भने सरसफाइ गर्नेछु। छङ्सो हाल्यो भने सरसफाइ गर्नेछु। र यसै गरी एकमा दिएको छ खुरिमुल फोगो मुन्जाङुल वान्सङ हाँस्यो। चित्रलाई हेरेर वाक्यलाई वान्सङ हाँस्यो पुरा गर्नुहोस्। छेगा फादाकुल सुल गेयो। म चाहिँ भुइँ के पुसेको सुल गेयो बढार्नेछु। सुल गेयो, सुल गेयो बढार्नेछु। छेगा हैन सेथागिरुल थोलिल गेयो। म वासिङ मेसिन चलाउनेछु, घुमाउनेछु। छेगा छाङमुन उल थाकुल गेयो। छेगा मैले, म चाहिँ छाङमुन झ्याललाई पुस्नेछु। छेगा सल्खजिरुल हाल्कायो। म भाँडा माझ्नेछु।
र यसै गरी दुईमा दिएको छ कोरिमुल फोगो फोगी वा खाच्ची थेवा फसी। चित्रलाई हेरेर उदाहरण सँगसँगै संवाद गरी हेर्नुहोस्। फोगी उदाहरणमा छ फापुल छित्ता भन्नाले खाना बनाउनु, फापुल छिया थोयो भात बनाउनु पर्छ। छेगा फापुल छिउल्गयो मैले भात बनाउने छु, म भात बनाउने छु हैन। यहाँ टिप्समा दिएको छ स इरेगुलरमा प्रयोग छ। यौङ्गन हो, यौङ्गन भनेको चाहिँ कर्ताको अगान धातु सको रूपमा सकिने हैन। कुनै पनि यौङ्गन भनेको चाहिँ वाक्यको धातु सको रूपमा सकिएको। इल्बु भनेको साधारण थोङ्सा क्रिया वा विशेषण चाहिँ मोम भनेको चाहिँ मोम स्वरवर्णको रूपमा सुरु भएको अमी भनेको अक्षर वा जोड्ने बेला यौङ्गन वाक्य अगान धातु स चाहिँ थालाक हटाइन्छ। अगान स सकिएको थोङ्सा मध्ये सकिने थोङ्सा अन्त्यमा सकिने क्रिया चाहिँ मध्ये उत्ता फित्ता फत्ता सित्ता आदि चाहिँ खैचिक भनेको अपवाद प्रयोग हुन्छ। यो चाहिँ खैचिक नियम हुन्छ। यो चाहिँ इरेगुलर होइन, यो चाहिँ यसमा चाहिँ हट्दैन। उत्ता फित्ता फत्ता सित्ता, सित्ता होइन सित्ता जस्तै उत्ता हाँस्नु, फित्ता फित्ता भनेको चाहिँ कपाल कोर्नु, फित्ता फत्ता खोल्नु, सित्ता उत्ता हाँस्नुको स हट्दैन। फित्ता फत्ता फत्ता फित्ता उत्ता फित्ता फत्ता सित्ता धुनुको चाहिँ के अरे यो चाहिँ हुँदैन। हाँस्नु कपाल हाँसेर कपाल खोल्नु, सित्ता कपाल धुनु, कपाल मुख धुनु, हाँस्नु कपाल खोलेर विङ्स झिक्नु फत्ता सुरुमा हाँस्नु हाँस्दै उत्ता हाँस्नु हाँस्दै फित्ता कपाल कोर्नु हाँस्दै कपाल कोर्दा लास्टमा विङ्स झिक्नु फत्ता खोल्नु हैन। अनि सित्ता अनि मुख धुनु है त। र यसै गरी फोगीमा दिएको छ फापुल छेगा फापुल छित्ता बनाउने छु, मैले भात बनाउने छु। एकमा ओसुल खत्ता खरया थोयो, खरया थोयो ओसुल खराया कपडा उठाउनु पर्छ। छेगा पालेरुल खतुलगेयो धु खत्ता खलुलगेयो खलुलगेयो मैले कपडा चाहिँ खत्ता खौलगेयो भनेको चाहिँ हैन उठाउने छु। दुईमा छङ्सो गिरुल थोल्लया थोयो, छङ्सोगी चाहिँ के अरे थोल्लया थोयो। छेगा छङ्सो गिरुल थोलगेयो थोलिल गयो थोलिल गयो घुमाउ मैले चाहिँ अन गर्नेछु। र यसै गरी उम्सिकुल मान्दुरया थोयो भात खाना पकाउनु पर्छ। छेगा उम्सिकुल मान्दुल गयो मैले चाहिँ खाना बनाउने छु। यसै गरी जाङुल फोदा किनमेल गर्नु, जाङुल फया थियो किनमेल गर्नु पर्छ। छेगा जाङुल फलगेयो जाङुल फोदा जाङुल फोदा जाङुल फया थोयो ग छेगा जाङुल फोल्गेयो। थेवा संवाद हेरौँ है त। माधुले भन्नु आगुङसी छ माधु예요. 지금 기숙사에 있어요? आगुङजी म चाहिँ माधु हो, अहिले चाहिँ खिसुक्सा होस्टेलमा हुनुहुन्छ भनेर आगुङले भन्छ। ने खिसुक्सा हो, हजुर होस्टेलमा हो। 그런데 갑자기 왜 전화했어요? तर अचानक किन फोन गर्नुभयो?
माधुले भन्यो आगुङसी 제가 지금 시내에 있어요। आगुङजी म अहिले सिने सहरमा छु। 그런데 비가 와요। तर पानी आउँछ। 빨래 좀 걷어 주세요। लुगालाई कृपया उठाइदिनुहोस्। आगुङले भन्छ 그래요? 제가 빨리 빨래를 걷을게요। हो र, मैले लुगा उठाइदिनेछु। 천천히 오세요। बिस्तारै आउनुहोस् भने है त। र यसै गरी 대답해 봐요। उत्तर दिई हेरौँ। एकमा आगुङसीनुन 지금 어디에 있어요? आगुङजी चाहिँ अहिले कहाँ हुनुहुन्छ? आगुङसीनुन 지금 어디에 있어요? आगुङजी चाहिँ अहिले कहाँ हुनुहुन्छ? आगुङसीनुन 지금 시내에 있어요। आगुङजी चाहिँ अहिले कहाँ हुनुहुन्छ त? 기숙사에 있어요। आगुङजी चाहिँ अहिले खिसुक होस्टेलमा हुनुहुन्छ। दुईमा माधुसीनुन आगुङसीए게 무엇을 부탁했어요? माधुजी चाहिँ आगुङजीलाई के अनुरोध गर्नुभयो? माधुसीनुन आगुङसीए게 빨래를 걷어 주라고 부탁했어요। अनुरोध गर्नुभयो। 제시된 표현을 활용하여 대화해 보세요। निर्देशन गरेको अभिव्यक्तिलाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। निर्देशन गरेको 제시된 निर्देशन गरेको अभिव्यक्तिलाई 활용하여 प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। 음식을 만들다 खाना बनाउनु, 설거지를 하다 भनेको चाहिँ 설거지하다 धन्दा गर्नु। गाले भन्छ 제가 음식을 만들게요। मैले खाना बनाउने छु। मैले खाना बनाउने छु। 제가 음식을 만들게요। युसुफ 씨는 설거지를 해주세요। युसुफजी चाहिँ 설거지 धन्दा गरिदिनुहोस्। नाले भन्छ 네 제가 설거지를 할게요। हजुर म धन्दा गर्ने छु। र यसै गरी यहाँनिर दिएको छ 청소기를 돌리다, भ्याकुम क्लिनर 돌리다 घुमाउनु चलाउनु, 창문을 닦다 भन्नाले चाहिँ झ्याल पुस्नु। गाले भन्छ 제가 청소기를 돌릴게요। म चाहिँ भ्याकुम क्लिनरलाई घुमाउने छु अथवा चलाउने छु। युसुफ 씨는 창문을 닦아주세요। 닦아 पुसिदिनुहोस्। 네 제가 창문을 닦을게요। म चाहिँ पुस्नेछु, झ्याललाई पुस्नेछु। र यसै गरी यहाँनिर छ 유용한 표현 महत्त्वपूर्ण अभिव्यक्ति। 조심해서 들어가세요। 조심해서 भनेको चाहिँ होसियार भएर 들어가세요। 들어가세요 भनेको चाहिँ होसियार भएर 들어가세요 जानुहोस् होइन। 조심해서 들어가세요 होसियार भएर जानुहोस्। गाले भन्छ युसुफजी 먼저 갑시다। युसुफजी 먼저 갑니다। सुरुमा जान्छु। 내일 봐요। युसुफजी 먼저 갑니다। 먼저 갑니다। युसुफजी 먼저 भनेको चाहिँ सुरुमा जानुहोस्। 먼저 खानु सुरुमा जान्छु। युसुफजी 먼저 갑니다। सुरुमा जान्छु। 내일 봐요। भोलि भेटौँ। 네 과장님 조심히 들어가세요। हजुर ख्वाजाङनिम भनेको चाहिँ क्याप्टेनज्यू, 조심해서 होसियार भएर जानुहोस्। र यसै गरी मुनवा वा छङ्बो भनेको संस्कृति र जानकारी। सुरेगी फुन्री फेचुल फोहोर फ्यालेर फेचुल भनेको व्यवस्थापन। सुरेगी फुन्री फेचुल फोहोर फ्याल्ने फेचुल व्यवस्थापन। फोहोर छुट्याएर व्यवस्थापन गर्ने तरिका है। यसै गरी यहाँनिर भनेको छ, 한국에서는 쓰레기를 버릴 때 쓰레기의 종류에 따라 분리해서 버려야 합니다। कोरियामा चाहिँ फोहोर फ्याल्ने बेला फोहोरको प्रकार अनुसार छुट्याएर फ्याल्नुपर्छ। 쓰레기의 종류에 일반 쓰레기, 음식물 쓰레기, 재활용품, 헌 옷, 그리고 대형 쓰레기가 있습니다। कोरियामा चाहिँ फोहोर फ्याल्ने बेला फोहोरको प्रकार अनुसार छुट्याएर फ्याल्नुपर्छ। फोहोरको प्रकारमा साधारण फोहोर, खाद्यान्न फोहोर, पुनः प्रयोग हुने फोहोर, पुरानो कपडा र ठुलो आकारको फोहोर छ। 일반 쓰레기는 종량제 봉투에 넣어서 버립니다। साधारण फोहोर चाहिँ प्रकार प्रणाली झोलामा अनुसार व्यवस्थापन झोलामा राखेर फ्यालिन्छ। 버리는 날짜와 장소는 정해져 있는 지역마다 다릅니다। फ्याल्ने मिति र ठाउँ चाहिँ निश्चित 있는데 छ, क्षेत्रपिच्छे फरक हुन्छ। 종량제 봉투는 마트나 편의점, 슈퍼마켓에서 살 수 있는데 5L, 10L, 20L, 30L, 50L, 75L짜리가 있습니다। प्रकार अनुसार व्यवस्थापन झोलामा चाहिँ मार्ट अथवा 24 घन्टे पसल सुपर मार्केटमा किन्न सकिन्छ। 5 litre, 10 litre, 20 litre, 30 litre, 50 litre, 75 लिटरको रूपमा 있습니다 छ। 음식물 쓰레기는 최대한 물기를 제거한 후 버려야 합니다। 음식물 फोहोर, 음식물 쓰레기는 음식물 खाद्यान्न फोहोर चाहिँ अधिकतम मुल्गी झोल हटाएपछि फ्याल्नुपर्छ। 닭 뼈나 달걀 껍데기와 같이 동물이 먹을 수 없는 것이 일반 쓰레기로 분리해서 버려야 합니다। 닭 कुखुराको हड्डी अथवा अन्डाको खोल सँगसँगै जनावरले खान नसक्ने कुरा साधारण फोहोरको रूपमा छुट्याएर फ्याल्नुपर्छ। 음식물 쓰레기는 음식물 쓰레기 수거통에 버리거나 수거통이 없을 경우 음식물 쓰레기 봉투에 담아서 버리면 됩니다। खाद्यान्न फोहोर चाहिँ खाद्यान्न फोहोर सङ्कलन बक्सामा फ्याल्नुपर्छ वा सुगथोङ डस्टबिन सङ्कलन डस्टबिन नभएको अवस्थामा चाहिँ साधारण फोहोरको झोलामा राखे थामास हालेर फ्याल्यो भने हुन्छ। 재활용품의 종류는 플라스틱, 비닐, 종이, 캔, 빈병이 있습니다. 재활용품은 종류별로 분리해서 버리면 됩니다. 재활용품의 पुनः प्रयोग हुने प्रकारको रूपमा प्लास्टिक, भिनिल प्लास्टिक, 종이, कागज, क्यान र 빈병 खाली बोतल हो छ। पुनः प्रयोग हुने फोहोर चाहिँ प्रकार अनुसार छुट्याएर फ्याल्यो भने हुन्छ। यसै गरी यहाँनिर दिएको छ, 헌 옷이나 신발, 가방, 담요와 같은 것은 위를 수거함에 버려야 하는데। 헌 옷 पुरानो कपडा वा जुत्ता, झोला, ब्ल्याङ्केट सँगसँगै कुरा चाहिँ कपडा सङ्कलन बक्सामा फ्याल्नुपर्छ। 위례유 수거함은 봉투 행정복지센터 앞에이나 주택가의 골목, 아파트의 쓰레기를 수거장 안에 있습니다. कपडा सङ्कलन प्राय चाहिँ प्रशासनिक कल्याण सहयोग केन्द्र अगाडि वा छुटेक आवासीयको गल्ली, अपार्टको फोहोर सङ्कलन आने भित्र 있습니다 हुन्छ। 대형 쓰레기는 책상이나 침대, 냉장고, 텔레비전과 같이 큰 쓰레기를 말합니다. 대형 쓰레기를 버릴 때는 폐기물 스티커를 붙인 후 집 앞에 버려야 합니다. ठुलो आकारको 대형 ठुलो फोहोर चाहिँ 책상, टेबल अथवा 침대, पलङ, 냉장고, फ्रिज, टेलिभिजन र सँगसँगै ठुलो फोहोरलाई भनिन्छ। 대형 쓰레기를 ठुलो आकारको फोहोरलाई फ्याल्ने बेला 폐기물 स्टिकर, 폐기물 भनेको फ्याल्ने, 폐기물 भनेको फोहोर, फ्याल्ने स्टिकरलाई टाँसेपछि 집 앞에 भनेको घर अगाडि 버려야 합니다. फ्याल्नुपर्छ। 스티커 स्टिकर 비용 खर्च, स्टिकर खर्च 쓰레기의 크기와 무게에 따라 다르며 행정복지센터에서 구매할 수 있습니다. स्टिकरको खर्च चाहिँ 쓰레기 फोहोरको साइज सँगसँगै वेट अनुसार फरक हुँदै 행정복지센터 प्रशासनिक सहायता केन्द्रमा किन्न सकिन्छ। 확인해요 चेक गरौँ। 쓰레기 버리는 법에 대해 묻고 대답할 수 있다. फोहोर फ्याल्ने नियमको बारेमा सोधेर उत्तर दिन सकिन्छ। 해야 하는 일에 대해 말할 수 있다. 해야 하는 गर्नुपर्ने कामको बारेमा भन्न सकिन्छ। 집안일에 대해 말할 수 있다. घरभित्रको कामको बारेमा भन्न सकिन्छ। 읽기, 읽기मा छ रिडिङमा 다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विषयसँग सम्बन्धित चित्रलाई 고르십시오 छान्नुहोस्। 전기밥솥입니다. 전기밥솥 विद्युतीय कुकर, राइस कुकर हो। के कहाँ छ त? एकमा छ 전기밥솥, दुईमा छ फ्राइप्यान, तिनमा छ थारिमी आइरन, अनि चारमा छ नेम्बी डेक्ची। त्यही भएर 밥솥 एकको भयो। र यसै गरी दुईमा छ 설거지를 하고 있습니다. एकमा के गरिरहेछ? 빨래를 널고 있습니다. दुईमा छ 먼지를 털고 있습니다. धुलो झार्दैछ। तिनमा छ 청소기를 돌리고 있습니다. चारमा छ 설거지를 하고 있습니다. त्यही भएर दुईको एन्सर भयो चार। त्यसै गरी 다음 중 밑줄 친 부분 맞는 문장을 고르십시오. तलको मध्ये दिएको मध्ये अन्डरलाइन गरेको भागलाई मिल्ने वाक्य छान्नुहोस्। 어머니는 옷을 읽었어요. आमा चाहिँ कपडा पढ्नुभयो, यो रङ भयो। 어제 청소기를 널었어요. हिजो 청소기 भ्याकुम क्लिनरलाई 널었어요। अझै हिजो चाहिँ 청소기 भ्याकुम क्लिनर चाहिँ 널었어요, सुकाए हुँदैन। तिनमा छ 친구는 창문을 수렸어요. 친구 साथी चाहिँ झ्याललाई सुरस बढाएर भएन। चारमा छ 오전에 세탁기를 돌렸어요. 오전에 बिहानमा चाहिँ 세탁기 वासिङ मेसिन 돌렸어요 घुमाउनु भयो। 오전에 세탁기를 돌렸어요. बिहान चाहिँ 세탁기लाई 돌렸어요। त्यही भएर चारको एन्सर भयो।
यसै गरी 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको चाहिँ खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् हैन। 요즘 회사 일이 바빠서 청소를 하지 못했습니다. 오늘은 청소에도 하고 쓰레기도। आजकल चाहिँ कम्पनी काम व्यस्त भएकोले सरसफाइ गर्न सकिनँ। आज चाहिँ सरसफाइ पनि गर्ने, 쓰레기 फोहोर पनि फ्याल्नेछु हैन। यहाँ एकमा छ 만들 बनाउने छु, दुईमा छ 버릴 फ्याल्ने छु, तिनमा छ पठाउने छु, चारमा छ परिवर्तन गर्ने छु। त्यही भएर दुईमा हुन्छ 버릴 겁니다, फ्याल्ने छु हैन। यसै गरी पाँचमा छ 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँगै कुरालाई छान्नुहोस्। कोरियामा चाहिँ 쓰레기를 फोहोरलाई फ्याल्ने बेला प्रकार अनुसार छुट्याएर 버립니다, फ्यालिन्छ। 먼저 सुरुमा चाहिँ साधारण फोहोर चाहिँ साधारण झोलामा राखेर फ्याल्नुपर्छ। 그리고 음식물 쓰레기 봉투에 담아서 버려야 합니다। र खाद्यान्न सामानलाई चाहिँ खाद्यान्न फोहोरको झोलामा राखेर फ्याल्नुपर्छ। 책상이나 텔레비전과 같이 큰 쓰레기 버릴 때 폐기물 스티커를 붙인 후 버리고 헌 옷이나 신발 갖춘 것은 의류 수거함에 버립니다। भन्नाले 책상 टेबल वा टेलिभिजन सँगसँगै ठुलो फोहोरलाई फ्याल्ने बेला 폐기물 भनेको चाहिँ 폐기물 फ्याँक्ने सामानको स्टिकर टाँसेपछि फ्याल्नुपर्छ। पुरानो कपडा अथवा जुत्ता जस्ता कुरा चाहिँ 의류 수거함 भनेको कपडा भण्डारण गर्ने ठाउँमा फ्याल्नुपर्छ। र यसै गरी एकमा दिएको छ 큰 쓰레기는 의류 수거함에 버리면 됩니다। ठुलो आकारको फोहोर चाहिँ कपडा कलेक्सन सङ्कलन बकसमा फ्याल्नुपर्छ, फ्याल्यो भने हुन्छ होइन। दुईमा छ 쓰레기는 정해진 봉투에 넣어서 버려야 합니다। फोहोरलाई चाहिँ निश्चित झोलामा राखेर फ्याल्नुपर्छ। फोहोरलाई चाहिँ 정해진 निश्चित झोलामा नअस हालेर फ्याल्नुपर्छ। तिनमा छ 음식물 쓰레기는 일반 쓰레기와 함께 버립니다। 음식물 फोहोर खाद्यान्न फोहोर चाहिँ साधारण 쓰레기 फोहोर सँगसँगै फ्यालिन्छ। 음식물 쓰레기 चाहिँ 일반 साधारण फोहोरसँगै फ्यालिन्छ होइन। 헌 옷을 버릴 때 폐기 수치가 붙어야 합니다। पुरानो कपडा चाहिँ फ्याल्ने बेला 폐기물 ठुलो 폐기물 भनेको फोहोर वस्तु स्टिकर टाँस्नुपर्छ होइन। दुईको भयो एन्सर 쓰레기 फोहोर चाहिँ निश्चित झोलामा राखेर फ्याल्नुपर्छ। ल साथीहरू, यसै गरी अब थुत्की सुरु गरौँ है त। ल साथीहरू, थुत्की सुरु गरौँ है त।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएको सुनेर विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस्।
세탁기를 돌려야 돼요.
세탁기를 돌려야 돼요। 세탁기 मतलब 세탁기 भनेको मतलब वासिङ मेसिनलाई घुमाउनु पर्छ वा चलाउनु पर्छ भनेको छ। एकमा छ 세탁기를 돌려야 돼요, दुईमा छ 정리 하다, तिनमा छ 먼지 털다 र चारमा छ 설거지하다 भनेपछि एकको एन्सर हुने भयो।
제가 세탁기를 돌릴게요.
मैले वासिङ मेसिन गुमाउने छु भनेर भन्यो।
1번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 누가 쓰레기를 버렸어요?
누가 쓰레기를 버렸어요? कसले फोहोर फ्याल्नुभयो? 누가 कसले 쓰레기를 버렸어요? कसले फोहोर फ्याल्नुभयो त हैन? युसुफ 씨가 यहाँ एकमा छ 따로 버렸어요, छुट्याएर फ्याले। दुईमा छ 수거함에 버렸어요, सङ्कलन बक्सामा फ्याले। युसुफ 씨가 버렸어요, युसुफजीले फ्याल्नुभयो। चारमा छ 어제 오전에 버렸어요, हिजो बिहान फ्याले हैन। युसुफ 씨가 버렸어요, 누가 쓰레기를 버렸어요, कसले फोहोर फ्याल्नुभयो त? तिनको भयो युसुफ 씨가 버렸어요।
1. 따로 버렸어요. 2. 수거함에 버렸어요. 3. 유수프 씨가 버렸어요. 4. 어제 오전에 버렸어요.
3번.
언제 청소해요?
언제 청소해요? कहिले सरसफाइ गर्नुभयो?
1. 화장실을 청소해요.
화장실 हैन शौचालय सफा गरे।
2. 주말 저녁에 청소해요.
सप्ताहन्त साँझमा सरसफाइ गरे।
3. 니차난 씨가 청소해요.
निशानजीले सरसफाइ गर्नुभयो।
4. 1시간 동안 청소해요.
एक घन्टा अवधि सरसफाइ गरे। भनेपछि 언제 कहिले सरसफाइ गर्नुभयो? सप्ताहन्तको साँझमा गरे हो। 3को 2 एन्सर 3को 2 भयो है त।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
캔하고 유리병을 같이 버려요.
캔하고 유리병 같이 버려요. 캔 र सिसाको गिलास सँगै फ्यालौँ।
1. 따로 버려야 돼요.
छुट्टै फ्याल्नु पर्छ।
2. 쓰레기통에 버리세요.
쓰레기통 फोहोर फ्याल्ने बाकसमा फ्याल्नुहोस्, डस्टबिनमा फ्याल्नुहोस्।
3.
쓰레기 봉투가 없어요.
फोहोर फ्याल्ने झोला छैन।
4. 쓰레기가 많이 있어요.
फोहोर धेरै छ। भनेपछि 캔하고 유리병 같이 버려요। Can र सिसाको गिलास चाहिँ सँगै फरायो फ्यालौँ भनेको छ। 따로 버려야 돼요। छुट्टै फ्याल्नुपर्छ। त्यही भएर 4को एन्सर 1 भयो। र यसै गरी 5 नम्बर।
5번. 방 청소가 끝났네요. 이제 창문을 닦아야 돼요.
1.
방 청소기 끝났네요। कोठाको सरसफाइ सकिएछ, सकिएको रहेछ। अहिले झ्याल पुछ्नुपर्छ। 이제 अब झ्याल पुछ्नुपर्छ।
방이 아주 넓어요.
कोठा धेरै खुल्ला छ, फराकिलो छ।
2. 창문을 열어주세요.
झ्याल खोलिदिनुहोस्।
3. 방 청소를 해야 돼요.
कोठा सरसफाइ गर्नुपर्छ।
4. 제가 창문을 닦을게요.
म झ्याल पुछ्नेछु भनेपछि एन्सर रह्यो 4। 제가 창문을 닦을게요। म झ्याल पुछ्नेछु। हस् त, धन्यवाद साथीहरू, अन्तिमसम्म हेरिदिनु भएकोमा। यसरी नै साथ र सपोर्ट दिनुहोस् है त।